निमन्त्रणा स्वीकारेर नेपाल आउँदै गर्दा राजकीय भ्रमणमा चाहिँ उनको लागि सुरक्षाको दृष्टिले बिदा दिनु एउटा सम्मानित कुरो र चाहिँ नि जुन परम्परालाई निरन्तरता दिएकोमा चाहिँ खासै त्यस्तो फरक ढङ्गले चाहिँ म हेर्न चाहन्न।
अतिथिलाई स्वागत सत्कार गर्नु हाम्रो परम्परा हो, धर्म हो, त्यसमा हाम्रो कतापि पनि विरोध रहँदैन।
हजुर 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 हजुर
तर केही वर्ष अगाडि रवि लामिछानेले लेखेको एउटा स्ट्याटस हेर्नु भएको छ?
हजुर हजुर।
भारत, चीन लगायतका विदेशी मित्र राष्ट्रहरूबाट यहाँ अतिथि आउँदाखेरि सार्वजनिक बिदा दिनुपर्ने स्थिति तिमीहरूले कसरी बनायो? कतै बाउको मुख हेर्ने दिन भनेर बिदा दिएको भए हुन्थ्यो नि, तिनीहरूलाई बाउ बनाएको भए हुन्थ्यो नि भन्ने स्ट्याटस अभिव्यक्ति दिएका छन्। आज उनैले आज गृहमन्त्री रहँदाखेरि तिनै कतारका राजा आउँदाखेरि सार्वजनिक बिदा दिँदै स्ट्याटस चाहिँ कसरी लेखेका छन् हेर्नुहोस् त।
यो विषयमा चाहिँ एउटा कुरो के हो भने राजनीतिक वृत्तमा बसेर एउटा नीतिगत निर्णय गरेर काम गर्नु र बाहिर फिल्डमा बसेर म एउटा परिवर्तित भएर काम गर्छु भनेर चाहिँ तर्क गर्नुमा त फरक हुन्छ नै। सुने मैले हेर्न चाहिँ पाइनँ पुरै, तर
आफ्ना देशका राजा खेदाउँछौ अनि अर्काका देशका राजाको गुलामी गर्छौ तिमीहरू भनेका छन् गृहमन्त्री रवि लामिछानेलाई।
अब यस्तो सवालमा के भने राजा खेदाएर राजा ल्याएको सवालमा अथवा राजा आएकोमा सम्मान गरेको सवालमा चाहिँ कि मैले अघि नै भनिसकेँ, मित्र राष्ट्र छिमेकी राष्ट्रका चाहिँ नि जो राजा आउँदाखेरि राजाको विषयमा टीका टिप्पणी गर्नु हुँदैन, त्यहाँ जिम्मेवार पर्सनले त त्यसको विषयमा उच्चारणै गर्नुहुन्न। अतिथि देवो भव सम्मान गर्नुपर्छ, त्यति मात्रै हो। रह्यो जुन भन्दै गरेका होइन हो, जहाँसम्म भन्दै गरेका कुरा होइन, बस भन्दै गरेका सवालमा चाहिँ कुरो के हो भने राजा नमानेर राजा खेदाउने देशका नागरिकले राजा आउँदै गर्दा बिदा दिनु कति न्यायोचित हो भन्ने हो।
होइन, राजा आउनु र उहाँलाई सम्मान दिनुको टिप्पणी होइन। यहाँ गृहमन्त्रीले विगतमा बोलेका कुरा पुरा नगरेको विषय मात्रै हो। अब आफै राजा ल्याऊ भनेका छन्।
यो चाहिँ पहिलादेखि नै एउटा उपहार दिने चलन रहेछ। त्यही चलन अनुसार चाहिँ नि हात्ती उपहार दिँदै गरेको चाहिँ समाचार पढेको थिएँ 2-4 दिन अगाडि। अब गइसक्या हो या पठाउँदै गरेर राजा लिन आउनुभयो, त्यसलाई त स्वीकार्नुपर्छ क्यारे नि, होइन? यहाँबाट उपहार हो, उपहार स्वीकार्नको लागि चाहिँ राजा आउनुभयो भन्ने चाहिँ अब अहिले हामीले बुझेका छौँ।
उपहार स्वीकार्न चाहिँ राजा आउनुभयो। त्यही त, भैरवको रूप एकदम कालो भैँसी ल्याए नेपालमा के के हुने भयो भनेर जुन धर्मगुरुहरूले भनेको थियो नि, अब त्यही भैरवको रूप कालो फेरि पठाइदिए, अथवा गणेश भनौँ न,
हजुर हजुर। होइन, यसो उसलाई भैँसीलाई मुर्रा भैँसी र हात्तीको सवालमा त बिल्कुलै फरक फरक तर्क हो, फरक प्रसङ्ग हो। कहाँ गणेशको वाहन होइन, कहाँ भैरव, कहाँ यमराजको चाहिँ वाहन फरक छ होइन।
कहाँ गणेशको वाहन, गणेशको स्वरूप नै भनौँ न,
एउटा सिद्ध्याउनीको वाहन हो, एउटा चाहिँ होइन
सिद्ध्याउने भित्र आएर राम्रो गर्ने चाहिँ पठाएको हो।
कर्म शुभारम्भ गर्ने हो नि त, श्री गणेशाय नमः होइन, गणेशको वाहन पठाएर चाहिँ अब शुभारम्भ बस हात्ती लगेर सुरु हुँदैछ, त्यही हो।
कतारको शुभारम्भ नेपालबाट भैँसी लगेर के अरे हात्ती लगेर हुँदैछ है।
त्यो एउटा कुरो।
त्यस
अब यो हजुर
अब हाम्रो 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 सरकार, हाम्रो राजनीतिक, हाम्रो व्यवस्था चाहिँ जुन जोगी आए पनि कानै चिरेको
हजुर, त्यसमा त यसो तपाईँले भनेको भन्दै गरेका कुरा होइन होइन, रवि लामिछानेका कमी कमजोरी भएछन् भने त्यसलाई केलाउने कुरा त छँदैछ।
कि केही समर्थन गर्न बाँकी छ तपाईँको रवि लामिछानेलाई?
जहाँसम्म रवि लामिछानेले पुरानो कुराहरूलाई चेन्ज गर्नु भएन भने
कहिले गर्ने त? पहिले नै देखिहाल्यो।
अब अहिले होइन, अब प्रक्रियागत जानुपर्छ, कानुन एउटा दस्तावेज बनाएर तयार हुनुपर्छ।
माधव पराजुलीजी, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
के छ आजको राजनीतिक परिचर्चा? रवि लामिछानेले गृहमन्त्री रहँदै गर्दा विदेशका कतारका राजा नेपाल आउँदै गर्दा भएको बिदाको घोषणाले यतिखेर राजनीतिक वृत्तका व्यक्तिहरू तरङ्गित भएका छन्, के लाग्छ यहाँलाई?
हजुर हजुर हजुर। यसो हो, राजनीतिक हिसाबले चाहिँ नियमित परम्परालाई फेरि निरन्तरता दिँदाखेरि चाहिँ कतै कतै रवि पनि उही ड्याङको मुला त होइन भन्ने अवस्था आउँछ भने अर्कोतिर चाहिँ जो मित्र राष्ट्रका चाहिँ राजा चाहिँ एउटा निमन्त्रणा स्वीकारेर नेपाल आउँदै गर्दा राजकीय भ्रमणमा चाहिँ उनको लागि सुरक्षाको दृष्टिले बिदा दिनु एउटा सम्मानित कुरो र चाहिँ नि जुन परम्परालाई निरन्तरता दिएकोमा चाहिँ खासै त्यस्तो फरक ढङ्गले चाहिँ म हेर्न चाहन्न।
अतिथिलाई स्वागत सत्कार गर्नु हाम्रो परम्परा हो, धर्म हो, त्यसमा हाम्रो कतापि पनि विरोध रहँदैन।
हजुर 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 हजुर
तर केही वर्ष अगाडि रवि लामिछानेले लेखेको एउटा स्ट्याटस हेर्नु भएको छ?
हजुर हजुर।
भारत, चीन लगायतका विदेशी मित्र राष्ट्रहरूबाट यहाँ अतिथि आउँदाखेरि सार्वजनिक बिदा दिनुपर्ने स्थिति तिमीहरूले कसरी बनायो? कतै बाउको मुख हेर्ने दिन भनेर बिदा दिएको भए हुन्थ्यो नि, तिनीहरूलाई बाउ बनाएको भए हुन्थ्यो नि भन्ने स्ट्याटस अभिव्यक्ति दिएका छन्। आज उनैले आज गृहमन्त्री रहँदाखेरि तिनै कतारका राजा आउँदाखेरि सार्वजनिक बिदा दिँदै स्ट्याटस चाहिँ कसरी लेखेका छन् हेर्नुहोस् त।
यो यस्तो यो विषयमा चाहिँ एउटा कुरो के हो भने राजनीतिक वृत्तमा बसेर एउटा नीतिगत निर्णय गरेर काम गर्नु र बाहिर फिल्डमा बसेर म एउटा परिवर्तित भएर काम गर्छु भनेर चाहिँ तर्क गर्नुमा त फरक हुन्छ नै।
हजुर,
जहाँसम्म लाग्छ हिजो बोलिएको कुरा र आज गरिएको कुरामा फरक भयो भन्ने सवालमा चाहिँ के हो भने हिजो व्यक्ति बोलिएको थियो, अहिले चाहिँ एउटा सरकारको जिम्मेवार पर्सन हो। जिम्मेवार पर्सन भएर आफ्नो भूमिका निर्वाह गर्ने सवालमा मित्र राष्ट्र कतारका राजालाई स्वागत गर्दै गर्दाखेरिको जुन जुन विभिन्न मिडियाबाट टिका टिप्पणी भइरहेको देखिएको छ, सुन्न पाइएको छ, त्यसमा चाहिँ मैले के भन्नुपर्छ, मैले के बुझेको छु भने समाज समाज भएर आफ्नो उत्तरदायी भूमिका निर्वाह गर्नुपर्छ, नागरिक नागरिक भएर आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ।
यतिखेर यो विषय छ नि, छिमेकी राष्ट्रहरूले चाहिँ यसरी भनेर त्यो पहिला रवि लामिछानेले लेखेको स्ट्याटस छ नि, यतिखेर सामाजिक सञ्जालमा भाइरल भएको छ।
हजुर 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 हजुर। यो एकदमै हो। र यो कुरो के, यही कुरालाई म जोड्न चाहिरहेको छु। कुरो के हो भने जहाँसम्म समाजले पनि अलिकति एउटा हामी कहाँ त अतिथि आउँदै हुनुहुन्छ, अतिथि आउनुभएको हो नि त, उहाँलाई जोडेर टिका टिप्पणी होइन। अब यो संस्कार र संस्कृति भत्काउनुपर्छ। हामी कस्तो संस्कार र संस्कृतिमा छौँ भने पृथ्वीनारायण शाहले गोर्खा एकीकरण गरेपछि नेपाल एकीकरण भयो नि। अहिले पनि गोर्खाबाट फुलपाती ल्याएर भित्र्याइन्छ। बाबुराम भट्टराई प्रधानमन्त्री भएपछि पनि त्यसलाई तोडेनन्, किन उनी पनि गोर्खाका थिए नि त। तोड्नु पर्थ्यो त के हो, गोर्खाबाट फुलपाती ल्याउने होइन कि पशुपतिबाट फुलपाती भित्र्या भइहाल्थ्यो नि त, भयो के बिग्रिन्थ्यो?
नभित्र्याएको भए पनि के बिग्रिन्थ्यो त, होइन? त्यही त, त्यही पुरानो परम्परा, पुरानो चलन, पुरानो संस्कृति बेकामे भयो भन्दै तथानाम गाली गरेर तिनै राजनीतिक दललाई तथानाम गाली गरेर आफू नयाँ चिज ल्याउन सरकारमा आउने, अनि तिनै गलत होइन, अनि त्यो गलत प्रवृत्तिलाई चाहिँ आज फेरि त्यही दोहोऱ्याउने
हो, उनले परम्परा दिँदाखेरि हो भयो भने नयाँ संस्कृति ल्याउने एकदम आउने, आएर गोर्खाबाट फुलपाती ल्याएर भित्र्याउने, त्यस्तै त्यो चाहिँ के भने एकपछि अर्को गर्दै चेन्ज गर्नुपर्छ, विधिको विधान बनाउनुपर्छ, संस्कृति र संस्कारलाई जोगाउँदै कम्तीमा पनि समाजलाई चित्त बुझ्दो खालको ढङ्गले नयाँ निर्णय गरेर नयाँ प्रस्तुतिका सहित जानुपर्छ।
होइन। राजकीय सम्मान दिनुपर्छ, सेक्युरिटी दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
एकदमै
सार्वजनिक बिदै दिनुपर्छ भन्ने त संविधानमा त उल्लेख छैन।
त्यो थिएन। सार्वजनिक बिदा दिनुपर्छ भन्नेमा त मेरो पनि सहमत छैन। हेर्नुहोस्, कति कति बेरोजगार भए, कति कति चाहिँ घर बस्नु पर्यो, कति अर्थतन्त्र डामाडोल भयो होला, त्यसमा कहिले लेखाजोखा गरिन्छ? भिभिआइपीको नाममा बन्द गर्दाखेरि हुने क्षति त नेपालले बिहोर्नुपर्छ।
भनेपछि जुन जोगी आए पनि कानै चिरेको उस्तै भयो।
हो, त्यसलाई चाहिँ विधिको विधान एकदम होइन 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 होइन, विधि त्यसो त होइन, विधिको विधान र परिवर्तित गर्नुपर्छ, यस्ता कानुनहरूलाई चेन्ज गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ र यो यस्ता चिजहरू फेरि फेरि चाहिँ नदोहोरिने गरी नै विधान बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो भनाइ
तपाईँको प्रिय व्यक्ति रवि लामिछाने पनि काम नलाग्ने भयो त्यसो भए, त्यसो भन्दा भयो। त्यही त, यो कुरो त रविजीलाई विगतमै थाहा थियो, त्यही भएर विगतमा उहाँले स्ट्याटस नै हाल्नु भएको थियो।
भयो।
विदेशका छिमेकी राष्ट्रबाट व्यक्ति आउँदा चाहिँ बिदा दिने चलन किन राखेको, बरु बाउको मुख हेर्ने दिन राख्नु पर्थ्यो भन्न खोजेको, तिनीहरूलाई बाउ मानिदिए हुन्थ्यो भन्ने खालको स्ट्याटस लेख्नु भएको छ।
हुन्थ्यो भने हो, होइन भने राख्नु हुँदैन भन्ने सवालमा यो सुन्नुहोस् एकदम होइन, यस्तो हो।
भनेपछि अहिले चाहिँ बिदा दिए, अब रविजीले कतारका राजालाई बाउ मानिदिए,
यो अहिले त उनले त सरकारका चाहिँ गृहमन्त्री भएर चाहिँ सुरक्षाको व्यवस्था एकदम सुरक्षाको व्यवस्थापन मिलाउने सवालमा चाहिँ बिदा दिएको हो।
त्यही त बाउ मानिदिए भन्दा भयो नि त, किनभने उनले स्ट्याटस त्यही लेखेको थियो पहिला।
तर जहाँसम्म बिदा दिएको सवालमा चाहिँ मेरो सहमति छैन, यहाँ चाहिँ गलत गरिएको हो, बिदै दिनु पर्दैन थियो।
ज्ञानेन्द्र साईजीको स्ट्याटस हेर्नु भएको छ तपाईँले?
सुन्न चाहिँ सुने मैले, हेर्न चाहिँ पाइनँ पुरै। तर
आफ्ना देशका राजा खेदाउँछौ अनि अर्काका देशका राजाको गुलामी गर्छौ तिमीहरू भनेका छन् गृहमन्त्री रवि लामिछानेलाई।
अब यस्तो सवालमा के भने राजा आएर राजा ल्याएको सवालमा अथवा राजा आएकोमा सम्मान गरेको सवालमा चाहिँ कि मैले अघि नै भनिसकेँ, मित्र राष्ट्र छिमेकी राष्ट्रका चाहिँ नि जो राजा आउँदाखेरि राजाको विषयमा टीका टिप्पणी गर्नु हुँदैन, त्यहाँ जिम्मेवार पर्सनले त त्यसको विषयमा उच्चारणै गर्नुहुन्न। अतिथि देवो भव सम्मान गर्नुपर्छ, त्यति मात्रै हो। रह्यो जुन भन्दै गरेका होइन हो, जहाँसम्म भन्दै गरेका कुरा होइन, बस भन्दै गरेका सवालमा चाहिँ कुरो के हो भने राजा नमानेर राजा खेदाउने देशका नागरिकले राजा आउँदै गर्दा बिदा दिनु कति न्यायोचित हो भन्ने हो, कति न्यायोचित हो भनेर चाहिँ नि ज्ञानेन्द्र शाहीका कुरालाई चाहिँ मैले के भन्छु भने यो विषयलाई राजासँग नजोडेर, यहाँ नेपालका राजासँग नजोडेर अतिथिको सम्मानका विषयलाई मात्रै आधार बनाएर त्यसलाई मात्रै सम्मान गर्नुपर्छ।
होइन, राजा आउनु र उहाँलाई सम्मान दिनुको टिप्पणी होइन। यहाँ गृहमन्त्रीले विगतमा बोलेका कुरा पुरा नगरेको विषय मात्रै हो। अब आफै राजा ल्याऊ भनेका छन् ज्ञानेन्द्र शाहीले।
र रह्यो यो संस्कार र संस्कृतिको अन्त्य गर्नुपर्छ। कोही पनि पाहुना आउँदाखेरि सेक्युरिटी दिने कुरो सवाल हो। ती तीनवटा चाहिँ हाम्रा चाहिँ जिम्मेवार चाहिँ सुरक्षा निकाय छन्, उनीहरूले सुरक्षा दिने हो। अफिस किन बन्द गर्ने?
होइन, यो हाम्रो देशको सरकार नि, हाम्रा देशका प्रधानमन्त्री नि अचम्मका भने क्या, कहीँबाट मुर्रा भैँसी ल्याउँछन्, कसैलाई हात्ती उपहार दिन्छन् क्या, अचम्म।
अफिस बन्द गर्नुपर्ने कारण के छ? हजुर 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 हजुर। अब यस्तो यो चाहिँ पहिलादेखि नै एउटा उपहार दिने चलन रहेछ। त्यही चलन अनुसार चाहिँ नि हात्ती उपहार दिँदै गरेको चाहिँ समाचार पढेको थिएँ 2-4 दिन अगाडि। अब गइसक्या हो या पठाउँदै गरेर राजा लिन आउनुभयो, त्यसलाई त स्वीकार्नुपर्छ क्यारे नि, होइन? यहाँबाट उपहार हो, उपहार स्वीकार्नको लागि चाहिँ राजा आउनुभयो भन्ने चाहिँ अब अहिले हामीले बुझेका छौँ।
उपहार स्वीकार्न चाहिँ राजा आउनुभयो। त्यही त, भैरवको रूप एकदम कालो भैँसी ल्याए नेपालमा के के हुने भयो भनेर जुन धर्मगुरुहरूले भनेको थियो नि, अब त्यही भैरवको रूप कालो फेरि पठाइदिए, अथवा गणेश भनौँ न,
हजुर हजुर। होइन, यसो उसलाई भैँसीलाई मुर्रा भैँसी र हात्तीको सवालमा त बिल्कुलै फरक फरक तर्क हो, फरक प्रसङ्ग हो। कहाँ गणेशको वाहन होइन, कहाँ भैरव, कहाँ यमराजको चाहिँ वाहन फरक छ होइन।
कहाँ गणेशको वाहन, गणेशको स्वरूप नै भनौँ न।
एउटा सिद्ध्याउनीको वाहन हो, एउटा चाहिँ होइन
सिद्ध्याउने भित्र आएर राम्रो गर्ने चाहिँ पठाएको हो।
कर्म शुभारम्भ गर्ने हो नि त, श्री गणेशाय नमः होइन, गणेशको वाहन पठाएर चाहिँ अब शुभारम्भ बस हात्ती लगेर सुरु हुँदैछ, त्यही हो त्यो एउटा कुरो।
कतारको शुभारम्भ नेपालबाट भैँसी लगेर के अरे हात्ती लगेर हुँदैछ है। त्यस
अब यो हजुर
अब हाम्रो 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 सरकार, हाम्रो राजनीतिक, हाम्रो व्यवस्था चाहिँ जुन जोगी आए पनि कानै चिरेको
हजुर, त्यसमा त यसो तपाईँले भनेको भन्दै गरेका कुरा होइन होइन, रवि लामिछानेका कमी कमजोरी भएछन् भने त्यसलाई केलाउने कुरा त छँदैछ।
कि केही समर्थन गर्न बाँकी छ तपाईँको रवि लामिछानेलाई?
जहाँसम्म रवि लामिछानेले पुरानो कुराहरूलाई चेन्ज गर्नु भएन भने
कहिले गर्ने त? पहिले नै देखिहाल्यो।
अब अहिले होइन, अब प्रक्रियागत जानुपर्छ। कानुन एउटा दस्तावेज बनाएर तयार हुनुपर्छ। रवि लामिछाने गृहमन्त्रीबाट निक्लिने बेलामा नै जस्तो कि भिभिआइपीको नाममा जुन जुन कुरो छ नि, एउटा सिपाही फिर्ता ल्याउँदैमा सकिँदैन
होइन, यो त यो बिदा दिने निर्णय गर्ने अधिकार त गृह मन्त्रालय नै छ, अरूलाई छैन।
हो।
प्रधानमन्त्रीले बिदा दिनुपर्छ भनेर दबाब दिइराख्नु पर्दैन क्या, गृहले नै दिने हो।
हो, यस्तो गृहले दिने हो, तर सुरक्षाको दृष्टिलाई लिएर माथिल्लो निकायसँग समन्वय गरेरै दिएको होला। तर यस्तो परम्पराको अन्त्य हुनुपर्छ।
होइन, सुरक्षा व्यवस्था भनेको त दिनभरि पर्दैन।
यसको
5 बजे आउने राजा 4 बजेदेखि बिदा दिएको भए भइहाल्थ्यो नि, 3 बजेदेखि दिएको भए पनि हुन्थ्यो नि।
त्यो बिचमा बिदा दिने भन्ने कुरो त हुँदैन। कि दिनभरि दिनु पर्यो, कि हाफ बिदा दिनु पर्यो, कि नदिनु पर्यो।
त्यही त, हाफ बिदा दिए भइहाल्थ्यो नि।
है, मैले भन्दा त दिनै हुँदैन बिदा, होइन हुन्थ्यो।
ल तपाईँकै भनाइ मान्दा पनि हाफ बिदा दिएको भए हुन्थ्यो।
बिदै दिनु पर्दैन। मैले भन्दा त के भने बिदा भन्ने एउटा पार्ट रह्यो, बिदा दिने भन्ने कुरो अर्कै पार्ट रह्यो। जहाँसम्म लाग्छ सुरक्षा दिने हो कि हाम्रो कार्यालय बन्द गर्नु पर्दैन, बिदा दिनु पर्दैन।
नभए साह्रै अप्ठ्यारो पर्दाखेरि 5 बजे राजा आउने, 7 बजेसम्म स्वागत भोज भनेर एयरपोर्टमै गरिदिएको भए के फरक पर्थ्यो त?
हजुर, त्यो पनि हुन्थ्यो। एयरपोर्टमै 7 बजाइदिँदाखेरि पनि हुन्थ्यो, एयरपोर्टको नजिकै चाहिँ जान्थ्यो, त्यो गर्न सकिन्थ्यो एकदम।
जनतालाई त शास्ति हुँदैन थियो। त्यति विवेक नभएका पनि गृहमन्त्री भयो त हाम्रा।
हाम्रो गृहमन्त्रीलाई अब धेरै कुराहरू केही होलान् होइन,
हुन त सिक्दै हुनुहुन्छ बिचरा, पत्रकारबाट गृहमन्त्री हुनुभयो,
त्यो पनि एउटा हो, तर त्यस्तो होइन सबै होइन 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 त्यसो पनि होइन।
तर मैले सान्त्वना दिनुपर्ने अवस्था आयो त। तपाईँ उहाँको फ्यान, मैले सान्त्वना दिनुपर्ने स्थिति आयो।
किनकि गृहमन्त्रीले एउटा शान्ति सुरक्षाको व्यवस्थापनको जिम्मा लिएको व्यक्तिले यी सबै कुरा मिलाउने क्रममा कुनै हिजोका परम्परालाई चाहिँ तोडिँदैछ भन्ने अवस्थाले चाहिँ रोक्नु भएको होला, तर तोडिन्छ भनेर डराउनु भएन। मैले अघि नै भने नि, हामी राज्य एकीकरणका कुरा सुन न,
होइन, अकस्मात आयो जस्तो, अकस्मात आएको होइन नि यो त, यो त आज भएको होइन, यो त तपाईँको कैयौँ दिनदेखि आउने कुरो थियो, डेट फिक्स भएको थियो।
यस्तो त्यसमा पनि हो, पक्कै पक्कै होइन, त्यसमा पनि यसरी हामीले लिनुपर्छ, त्यति हल्का पनि लिने गर्नुहुन्न।
यो त भूकम्प आयो जस्तो अहिलेको भर्खर आएको त होइन त।
कतिपय कुराहरूलाई एकदम जिम्मेवार भएर हामीले हाम्रो जिम्मेवारी वहन गर्दै गर्नुपर्ने कुराहरू के हो भने राज्य सञ्चालकले कम्तीमा पनि हामीले भन्दा ठुलो आँखाले हेरेको छ।
कहाँ हल्का
हामीलाई लाग्ला हामीले चाहिँ धेरै जानेका छौँ, यिनीहरूले अहिले थोरै हेऱ्यो कि जानेका छन्, होइन त्यस्तो लाग्ला। तर पनि राज्य सञ्चालकसँग अलि ठुला आँखा छन्, अलि परसम्म उनीहरूले दीर्घकालीन भिजनका साथ हेरेका हुन्छन्। तर रह्यो कुरो के हो भने परम्परालाई यथावत दिइरहने होइन, परम्परालाई निस्तेज गर्दै नयाँ राम्रा र चाहिँ नि जेन्युन कुरा परम्परा पनि मान्नुपर्छ, मान्नै पर्दैन, संस्कार र संस्कृति बिर्सिनुपर्छ, सिद्ध्याउनुपर्छ भन्ने होइन। राम्रा कुराहरूलाई चाहिँ कम्तीमा पनि हामीले के गर्नुपर्छ भने नयाँ दस्तावेजसहित, नयाँ चाहिँ कानुनसहित चाहिँ नि नयाँ निर्णय गरेर नयाँ कार्यान्वयन गराउने वातावरण बनाउनुपर्छ। हामी परम्परालाई मानेर जुन जोगी आए नि काने चिरिया हिजोकै इतिहास र हिजोकै संस्कार संस्कृति मान्ने कुराहरूको अन्त्य हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
ठिक छ, म अलिकति थोरै इलामको प्रसङ्ग जोड्छु ल।
हजुर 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 भन्नुहोस्।
इलामको प्रसङ्गमा कुराकानी के भयो भने सबैभन्दा बढी केन्द्रीय स्तरका नेता पुगेको इलाममा राजनीतिक प्रचारको लागि भनेको राष्ट्रिय स्वतन्त्रता पार्टीको भनेर कुरा आयो होइन।
हजुर हजुर हजुर।
योभन्दा पहिला केन्द्रीय नेता चाहिँ त्यसरी चुनावमा जाँदाखेरि यो चाहिँ एकदम बेठिक भयो, राज्यको दोहन भयो, खर्च भयो भनेर विरोध गर्ने तपाईँ हामी नै नयाँ नेतृत्व नयाँ तरिकाले गर्छ भनेर पठायौँ। आखिरमा ऊ झन् ज्यादा
होइन, त्यसो त यसो हो। फेरि त्यसो भन्दै गर्दा गृहमन्त्रीको कारणले, पार्टीको अध्यक्ष भएको कारणले इलाम पुग्नुभयो भन्दा त्यसलाई चाहिँ हामीले धेरै खर्चिलो भयो भनेर होइन।
गृहमन्त्रीको मात्रै कुरो भएन। मैले के भने राष्ट्रिय स्वतन्त्र पार्टीका सबैभन्दा धेरै केन्द्रीय नेता त्यो ठाउँमा पुगेका छन्।
हजुर। अब रह्यो यस्तो, मेरो बुझाइमा त पक्कै चुनाव खर्चिलो भयो, त्यस कारणले चाहिँ नि सामान्यभन्दा सामान्य प्रचार प्रसारमा सामान्यभन्दा सामान्य खर्चमा चाहिँ नि चुनाव लड्ने वातावरण बन्नुपर्छ। चुनाव यस्तो खर्चिलो यस्तो भड्किलो बनाएर चाहिँ चुनावै गर्न दिनु हुँदैन, गराउनु नै हुँदैन।
पहिला जुन जोडतोडका साथ, जुन एउटा भनौँ न उत्साहका साथ रवि लामिछानेको समर्थन गरिन्थ्यो, अहिले चाहिँ आएर अलिक गाह्रो हुँदै आएको हो तपाईँहरूलाई।
होइन होइन छैन। म त के भन्छु भने कतिजनाले चाहिँ मलाई चाहिँ खोइ रविले यो गर्नु भएन त्यो गर्नु भएन भनेर जति क्रिया प्रतिक्रिया आउँछ र जति मसँग चाहिँ एउटा व्यक्ति भेट्दाखेरि पनि रविको पक्षको मान्छे भनेर चाहिँ नि जसरी टिका टिप्पणी गरिन्छ नि, म के भन्छु भने म रविको लालमोहर लगाएको मान्छे होइन। तर के हो भने काङ्ग्रेस एमाले र माओवादीभित्र भइरहेको एकदम ठुलो यो राजनीतिक दलदलबाट बाहिर निक्लिनको लागि अर्को एउटा वैकल्पिक धार नभइकन नहुने, त्यो धार एउटा रविबाट मात्रै सम्भव छ।
सिधा भन्नुहोस्, रविको झोले होइन भन्नुहोस्, होइन तपाईँ, होइन होइन तपाईँ, तर रविको देवत्वकरण गर्ने व्यक्ति चाहिँ तपाईँ हो।
होइन होइन, रवि मैले भनिसकेँ रविको कार्यकर्ता होइन म, रविको झोले पनि होइन। तर होइन होइन होइन, उसलाई कम्तीमा पनि के भन्नुपर्छ भने वैकल्पिक पार्टी स्थापित भइसकेको कारणले यसलाई व्यवस्थित गर्दै संस्थागत गरेर कम्तीमा पनि यो दलले आमूल परिवर्तनको लागि चाहिँ मद्दत पुग्छ, त्यस कारणले चाहिँ यसको समर्थन गरेको हो।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।